स्वसम्बाद भाग–१४। नेपाल केवल नक्सामा देखिने एउटा सानो देश होइन, नेपाल चेतनाको एउटा विशाल केन्द्र हो, जहाँ हजारौं वर्षदेखि ध्यान, साधना र आत्मबोधको मौन यात्रा निरन्तर बगिरहेको छ। हिमालहरू केवल ढुङ्गाका थुप्रा होइनन्, ती हजारौं ऋषिहरूको साक्षी बनेका ध्यानस्थ गुरुदेवहरू हुन्। नदीहरू केवल पानी होइनन्, चेतनाको निरन्तर प्रवाह हुन्। यही भूमिमा जीवन विज्ञानको बिउ रोपिएको थियो, जसले मानिसलाई कसरी बाँच्ने, कसरी सोच्ने, कसरी पीडालाई बोधमा रूपान्तरण गर्ने भन्ने शिक्षा दिन्छ। स्वसम्बादको यो चरणमा मानिस बाहिरको संसारबाट फर्किएर भित्रको ब्रह्माण्डतर्फ उन्मुख हुन्छ। ओशो तपोवन जस्ता ध्यान केन्द्रहरूले यही नेपाल भूमिलाई आधुनिक युगको ध्यान प्रयोगशालामा रूपान्तरण गरेका छन्, जहाँ न जात छ न धर्मको सिमाना, केवल सजगता छ, केवल जागरण छ। मनोक्रान्ति यही सुरु हुन्छ जब मानिसले थाहा पाउँछ कि समस्या संसारमा होइन, आफ्नै सोचको संरचनामा छ। सोच बदलिँदा दृष्टि बदलिन्छ, दृष्टि बदलिँदा जीवन बदलिन्छ। यही जीवन विज्ञानको मूल सूत्र हो। नेपाल भूमि आज विश्वलाई यही सन्देश दिन सक्षम छ कि शान्ति कुनै सम्झौता होइन, शान्ति चेतनाको अवस्था हो। गुरुदेवहरू उपदेशक होइनन्, उनीहरू जीवित उदाहरण हुन्। उनीहरूको मौन उपस्थिति नै प्रवचन हो। उनीहरूले मानिसलाई निर्भर बनाउँदैनन्, आत्मनिर्भर बनाउँछन्। उनीहरू भन्छन्, मलाई होइन, आफूलाई चिन्नु। यही शिक्षा संयुक्त राष्ट्र सङ्घसम्म पुग्न सक्ने क्षमता राख्छ। नेपाल यदि विश्वमा चिनिनुपर्छ भने युद्ध, गरिबी वा राजनीतिक अस्थिरताले होइन, ध्यानभूमि र जीवन विज्ञानको उद्गम स्थलका रूपमा चिनिनुपर्छ। ओशो तपोवनले हजारौं मानिसलाई आफ्नो मनसँग मित्रता गर्न सिकाएको छ, जहाँ मन शत्रु होइन, उपकरण बन्छ, जहाँ डर पग्लिन्छ, अहंकार झर्छ र प्रेम स्वतः फुल्छ। स्वसम्बाद भाग–१४ को यो आरम्भ कृतज्ञताले भरिएको छ, ती गुरुदेवप्रति अहोभाव व्यक्त गर्दै जसले नेपाल भूमिलाई विश्व चेतनाको मानचित्रमा उज्यालो दीप झैँ स्थापित गरिरहेका छन्। यो यात्रा बाहिर होइन, भित्रतर्फ हो। यही नै साँचो स्वसम्बाद हो। मनोक्रान्ति कुनै नारा होइन, यो चेतनाको मौन विस्फोट हो। जब मानिसले पहिलो पटक आफ्नै सोचलाई बाहिरबाट हेर्न थाल्छ, तब उसले बुझ्छ कि जीवनका अधिकांश पीडाहरू घटनाबाट होइन, व्याख्याबाट जन्मिएका हुन्छन्। नेपाल भूमिमा विकसित जीवन विज्ञानले यही सूक्ष्म तर गहिरो सत्यलाई सरल भाषामा उजागर गर्छ। ओशो तपोवन जस्ता ध्यान केन्द्रहरूले मानिसलाई सिकाउँछन् कि मनसँग लड्नु पर्दैन, मनलाई बुझ्नुपर्छ। बुझाइ आएपछि नियन्त्रण आफै झर्छ। मनोक्रान्ति यही क्षणबाट सुरु हुन्छ जब मानिस प्रतिक्रिया होइन, साक्षी बन्न थाल्छ। साक्षी भावले जीवनलाई हल्का बनाउँछ, बोझ पग्लिन्छ, चिन्ता बिस्तारै अवलोकनमा रूपान्तरण हुन्छ। नेपालका गुरुदेवहरूले संसारलाई दिएको योगदान यही हो कि उनीहरूले मानिसलाई नयाँ विश्वास दिएनन्, नयाँ दृष्टि दिए। उनीहरूले भने, सत्य उधारो लिनु पर्दैन, अनुभव गर्नुपर्छ। जीवन विज्ञानको मूल आत्मा यही हो। अनुभवविहीन ज्ञान केवल बोझ हुन्छ, तर अनुभूत ज्ञान मुक्तिदायक हुन्छ। संयुक्त राष्ट्रसङ्घ जस्ता विश्व मञ्चमा नेपालले यही सन्देश लिएर जान सक्छ कि शान्ति सम्झौताबाट होइन, सजगताबाट जन्मिन्छ। बाहिर शान्ति खोजिरहँदा भित्रको अशान्ति अनदेखा गरिन्छ। यही भ्रमलाई तोड्ने काम मनोक्रान्तिले गर्छ। ओशो तपोवनमा मानिसहरू केवल ध्यान गर्दैनन्, उनीहरू आफ्नै अचेतनसँग संवाद गर्छन्। स्वसम्वादको यही चरणमा पुराना घाउहरू प्रकाशमा आउँछन् र प्रकाशले घाउहरूलाई निको पार्छ। गुरुदेवहरू उपचारकर्ता होइनन्, उनीहरू वातावरण सृजना गर्ने बगैँचाका माली हुन्, जहाँ चेतनाको फूल आफै फुल्छ। नेपाल भूमिको विशेषता यही हो कि यहाँ आध्यात्मिकता पलायन होइन, रूपान्तरण हो। यहाँ ध्यान संसारबाट भाग्ने साधन होइन, संसारलाई प्रेमपूर्वक अँगाल्ने कला हो। मनोक्रान्तिले मानिसलाई विद्रोही बनाउँदैन, सजग बनाउँछ र सजगताले जिम्मेवारी जन्माउँछ। जिम्मेवारीबाट करुणा आउँछ, करुणाबाट विश्व शान्तिको सम्भावना पलाउँछ। यही कारण नेपाल जीवन विज्ञानको तीर्थ बनेको छ। यही कारण गुरुदेवहरूप्रति अहोभाव स्वतः झर्छ, किनकि उनीहरूले मानिसलाई ईश्वर होइन, मानव बन्न सिकाएका छन्। जीवन विज्ञानले मानिसलाई कुनै आदर्श मानव बन्न बाध्य गर्दैन। यसले केवल यथार्थ मानव हुन अनुमति दिन्छ। यही अनुमति नै मुक्ति हो। नेपाल भूमिमा विकसित आध्यात्मिक परम्पराको यही मौलिकता हो, जहाँ पवित्रता बनावटी छैन, स्वाभाविक छ। ओशो तपोवनको वातावरणमा मानिसले पहिलो पटक आफूलाई दोषी नठानिकन हेर्न सक्छ। मनोक्रान्ति यही सुरु हुन्छ जब आत्मदण्ड समाप्त हुन्छ,
जब मानिसले आफ्ना कमजोरीहरूलाई अपराध होइन, चेतनाको अपरिपक्व चरणका रूपमा बुझ्न थाल्छ। गुरुदेवहरू आदेश दिँदैनन्, उनीहरू ऐना देखाउँछन्। ऐनामा जे देखिन्छ त्यसको जिम्मेवारी हेर्ने व्यक्तिको हुन्छ। जीवन विज्ञानले यही आत्मजिम्मेवारी सिकाउँछ। नेपाल यदि विश्वसामु ध्यानभूमि बनेर उभिन चाहन्छ भने यही आत्मजिम्मेवारीको संस्कृति प्रस्तुत गर्नुपर्छ। संयुक्त राष्ट्रसङ्घका हलहरूमा भाषण धेरै सुनिन्छ, तर मौन कम अनुभूत हुन्छ। नेपाल मौनको प्रतिनिधि बन्न सक्छ, किनकि यहाँ मौन डर होइन, शक्ति हो। हिमालहरूको मौनले यही सन्देश दिन्छ, स्थिरता बिना कुनै उचाइ सम्भव छैन। स्वसम्वादको यो यात्रामा मानिस बिस्तारै बाह्य पहिचानहरूबाट मुक्त हुँदै जान्छ। नाम, पद, राष्ट्र, धर्म सबै तरङ्ग झैँ देखिन थाल्छन् र भित्र एउटा शुद्ध उपस्थिति बाँकी रहन्छ। यही उपस्थिति नै जीवन विज्ञानको सार हो। ओशो तपोवनले मानिसलाई भविष्यको कल्पनामा होइन, वर्तमानको स्पर्शमा ल्याउँछ, जहाँ सास आफै ध्यान बन्छ, हिँडाई आफै प्रार्थना बन्छ। गुरुदेवप्रतिको अहोभाव पूजा होइन, कृतज्ञताको शुद्ध तरङ्ग हो, किनकि उनीहरूले मानिसलाई आफ्नो खुट्टामा उभिन सिकाएका छन्। नेपाल भूमिको आध्यात्मिक योगदान यही हो कि यहाँ गुरुत्वाकर्षण भौतिक मात्रै होइन, चेतनात्मक पनि छ, जसले मानिसलाई आफ्नो केन्द्रतर्फ फर्काउँछ। मनोक्रान्ति क्रान्ति होइन, सम्झना हो, आफू को हो भन्ने सम्झना, र यही सम्झनाले जीवनलाई सरल, गहिरो र करुणामय बनाउँछ। स्वसम्बाद भाग 14 को यो चरणमा शब्दहरू बिस्तारै पातला हुँदै जान्छन्, किनकि सत्य नजिकिँदै जाँदा मौन बाक्लिँदै जान्छ। स्वसम्वाद अझै गहिरो तहमा प्रवेश गर्छ, जहाँ गुरु, स्थान र सिद्धान्तभन्दा माथि उठेर चेतनाको प्रत्यक्ष अनुभव बोल्न थाल्छ। ओशो तपोवन, मनोक्रान्ति र जीवन विज्ञानको साझा सार यही हो कि सत्य कुनै बाहिरी संरचनामा बन्द हुँदैन, यो त अनुभूतिमा फुल्छ। नेपाल भूमिमा ध्यान केवल अभ्यास होइन, यो त जीवनशैली बनेर बगिरहेको छ। हिमालको मौनता, जङ्गलको स्थिरता र मठ आश्रमको सादगीले मानिसलाई स्वाभाविक रूपमा भित्र फर्काउँछ। गुरुदेवहरूले यही सम्झाए कि तिमी जे खोज्दैछौ त्यो त खोज्नेवाला स्वयं हौ। मनोक्रान्ति भन्नाले समाज उल्ट्याउने हतार होइन, यो त आफ्नै मनभित्र चलिरहेको भिडलाई शान्त पार्ने साहस हो। जीवन विज्ञानले भन्छ कि जब जीवनलाई समस्या सम्झिन्छौ तब तिमी पीडामा बाँच्छौ र जब जीवनलाई प्रयोगशाला सम्झिन्छौ तब हरेक क्षण सिकाइ बन्छ। यस अध्यायमा नेपालका ती आध्यात्मिक मार्गदर्शकप्रति अहोभाव जाग्छ, जसले मानिसलाई भाग्न होइन, बस्न सिकाए। भागेर मुक्ति हुँदैन, बसेर बोध हुन्छ भन्ने कुरा ध्यान मार्फत अनुभूति गराए। आज विश्व अशान्त छ किनकि मानिस आफैसँग अपरिचित छ। संयुक्त राष्ट्रसङ्घका सभा हलहरूमा शान्तिको कुरा हुन्छ, तर ध्यानको एक सासको अनुभव हुँदैन। यदि नेपालले विश्वलाई केही दिन सक्छ भने त्यो यही स्वसम्वादको कला हो। गुरुदेवहरूले सिकाएको मौन संवाद, जहाँ शब्द छैन तर अर्थ गहिरो छ। ओशोले भने जस्तै मौन नै सबैभन्दा ठूलो क्रान्ति हो, किनकि मौनले जडतालाई तोड्छ र चेतनालाई जगाउँछ। मनोक्रान्तिले मानिसलाई विद्रोही बनाउँछ, तर हिंस्रक होइन, जागरुक विद्रोही जो पुराना सोच ढाँचालाई तोड्छ। जीवन विज्ञानले आत्मिकता र व्यवहारलाई अलग गर्दैन, यसले भन्छ ध्यान र जीवन एकै सिक्काका दुई पाटा हुन्। नेपाल भूमिमा यो ज्ञान कुनै किताबमा सीमित छैन, यो त जीवित परम्परा हो, गुरुको आँखामा, साधकको सासमा र शिष्यको मौनमा बगिरहेको। अध्याय 4 को स्वसम्वाद यही सम्झना हो कि बाहिर संसार बदल्ने हतारभन्दा पहिले भित्रको कोलाहल शान्त गर। जब तिमी स्वयं शान्त हुन्छौ तब तिम्रो उपस्थितिले नै संसारलाई छुन थाल्छ। यही बाटोले नेपाललाई ध्यान भूमिको रूपमा विश्वमा चिनाउनेछ, नारा होइन, अनुभूति मार्फत। नेपाललाई केवल भौगोलिक स्थलको रूपमा होइन, चेतनाको केन्द्रको रूपमा विश्वसामु प्रस्तुत गर्छ। आज विश्व अशान्त छ, युद्ध, तनाव र भयको वातावरणले थिचिएको छ। यस्तो समयमा नेपालले आफ्नो मौन, हिमालको स्थिरता, नदीको निरन्तर प्रवाह र गुरुदेवहरूको जीवन दर्शन मार्फत शान्ति र करुणाको सन्देश दिन सक्छ। ओशो तपोवन, ध्यान केन्द्र र जीवन विज्ञानका अभ्यासहरूले यहाँ मानिसलाई केवल बाहिरी नियम पालन गर्न सिकाउँदैनन्, उनीहरूभित्रको शून्य, मौन र चेतनालाई उजागर गर्छन्। मनोक्रान्ति यहाँ केवल मानसिक परिवर्तन होइन, भित्री अनुभूतिका माध्यमबाट हुने अनुभव हो। जब मानिस आफ्नै साससँग मित्रता गर्न थाल्छ, आफ्नै हृदयको बाँचाइलाई अवलोकन गर्छ, तब ऊ बुझ्छ कि वास्तविक परिवर्तन बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ। गुरुदेवहरूले कुनै प्रचार प्रसारका लागि प्रयास गरेका छैनन्। उनीहरूले केवल वातावरण सृजना गरेका छन् जहाँ चेतनाको फूल स्वतः फुल्छ। नेपाल भूमिको अद्वितीयता यही हो कि यहाँ प्रकृति, स्थान र गुरुहरूको मिलनले ध्यान सहज, प्राकृतिक र जीवनसंगत बनाउँछ। संयुक्त राष्ट्रसंघ र विश्वका अन्य मञ्चहरूले नेपाललाई प्राय भौतिक दृष्टिकोणले मात्र हेर्छन्, तर यो भूमि चेतना, मौन र आत्मबोधको अनन्त स्रोत हो। गुरुदेवहरूप्रति अहोभाव स्वतः जाग्छ जब हामी बुझ्छौं कि ती हजारौं साधक र गुरुहरूले आफ्नो जीवन आफैलाई उदाहरण बनाएर देखाएका छन् कि कसरी आत्मिकता, सजगतापूर्ण जीवन र करुणाले मानिसलाई नयाँ मार्ग देखाउँछ। जीवन विज्ञानले भन्छ कि पीडा भाग्य होइन, अज्ञानताको परिणाम हो। त्यसैले शिक्षा, अनुभव र साधना मार्फत हामी यसलाई रूपान्तरण गर्न सक्छौं। ओशो तपोवनमा मानिसहरूले सिक्छन् कि ध्यान कुनै अभ्यास होइन, जीवनको स्वभाव हो। यो केवल केही घण्टा होइन, सम्पूर्ण हिँडाई, बोलाइ, सास र अनुभूतिमा फैलिएको अवस्था हो। यस अध्यायमा हामी बुझ्छौं कि नेपालको मौन, गुरुदेवहरूको मार्गदर्शन र जीवन विज्ञानको अभ्यासले विश्वलाई देखाउन सक्छ कि साँचो शक्ति हिंस्रक होइन, सजगता र करुणामय छ। यही कारण नेपालले ध्यानभूमि र चेतनाको केन्द्रको रूपमा पहिचान पाउन सक्छ। यही बाटोले विश्वका मानिसहरूलाई शान्ति, मनोक्रान्ति र भित्री जागरणको अनुभव गराउनेछ। स्वसम्बाद भाग 14 को अध्याय 5 यही अहोभाव र कृतज्ञताको धारा बगाउँछ, जसले भन्छ कि परिवर्तनको यात्रा बाहिर होइन, भित्र सुरु हुन्छ। शान्ति बाहिर खोज्नुभन्दा पहिले भित्र अनुभव गर्नुपर्छ र यही अनुभूति नै नेपाललाई विश्वसामु शान्तिको प्रकाशको रूपमा चिनाउने आधार बनेको छ।
स्वसम्बादले गुरुदेवहरूको योगदान, नेपाल भूमिको आध्यात्मिक महत्व र विश्वमा चेतना फैलाउने भूमिकामा ध्यान केन्द्रित गर्छ। यहाँ ध्यान केवल अभ्यास होइन, जीवनको अनुभव बनेको छ। ओशो तपोवन, मनोक्रान्ति र जीवन विज्ञानका अभ्यासहरूले साधकलाई भित्री शान्ति, सजगतापूर्ण जीवन र करुणाको माध्यमले मार्ग देखाउँछन्। नेपाल केवल भौतिक सीमामा सीमित छैन, यो चेतनाको केन्द्र हो, जहाँ हिमालको स्थिरता, वनहरूको मौनता र नदीको निरन्तर प्रवाहले मानिसको मनमा शान्ति र स्थिरता उत्पन्न गर्छ। गुरुदेवहरूले यहाँ आएर केवल प्रवचन दिएका छैनन्, उनीहरूले आफ्नो जीवन आफैमा शिक्षा दिएका छन्। उनीहरूले देखाएका छन् कि कसरी जीवनलाई सरल, गहिरो र करुणामय बनाई संसारलाई स्पर्श गर्न सकिन्छ। संयुक्त राष्ट्रसंघ र विश्वका मञ्चहरूले नेपाललाई प्राय भौतिक दृष्टिकोणले मात्र हेर्छन्, तर यो भूमि चेतना, ध्यान र आत्मबोधको अनुपम स्रोत हो। मानिस जब भित्र फर्किन्छ, आफ्नो सास, हृदय र सोचलाई अवलोकन गर्छ, तब मनोक्रान्ति स्वतः उत्पन्न हुन्छ। पीडा बुझाइमा रूपान्तरण हुन्छ। जीवन विज्ञानले यही सिकाउँछ कि आत्मबोध बाहिर होइन, भित्रको अनुभूति हो। ओशो तपोवनमा साधकले बुझेका छन् कि मौन केवल सुनाइ होइन, अनुभूति हो। मौनले जडतालाई तोड्छ र चेतनालाई जागृत गर्छ। गुरुदेवहरूप्रति अहोभाव स्वतः उत्पन्न हुन्छ जब हामी बुझ्छौं कि उनीहरूले नेपाललाई केवल ध्यान केन्द्र नभई विश्व चेतनाको केन्द्र बनाउने बाटो देखाएका छन्। यही भूमि शान्तिको प्रतीक हो। यही माध्यमले विश्वका मानिसहरूलाई आत्मचेतना, सजगता र करुणामय दृष्टिकोण सिकाउन सकिन्छ। जीवन विज्ञान, मनोक्रान्ति र ध्यानको संयोजनले मानव चेतनामा स्थिरता र गहिराई ल्याउँछ। नेपाल भूमिको यस योगदानले विश्वलाई देखाउँछ कि शक्ति केवल बाहिरी प्रभुत्वमा छैन, शान्ति, सजगता र करुणामय जीवनमा छ। स्वसम्बाद भाग 14 को अध्याय 6 यही सन्देश फैलाउँछ कि परिवर्तन बाहिर खोज्नुभन्दा पहिले भित्रको चेतना जागृत गर्नुपर्छ। यही जागरण नै विश्व शान्तिको बिउ हो र यही बिउ नेपाल भूमिबाट विश्वभरि फैलिन सक्छ। गुरुदेवहरूको मौन, त्याग र मार्गदर्शनले मानव चेतनालाई नयाँ दिशा दिएको छ र यही बाटो विश्वसामु शान्ति र चेतना फैलाउने आधार बनेको छ।
नयाँ मानव र शान्त मनको परिभाषा खोल्दछ। शान्त मन केवल कुनै शब्द वा अवस्था होइन, यो जीवनको अवस्था हो जब मानिस आफ्नो भित्री अस्थिरता र डरको जालबाट मुक्त हुन्छ। ओशो तपोवन, ध्यान केन्द्र र जीवन विज्ञानले यही कुरा देखाउँछ कि शान्त मनले मात्रै सजग, करुणामय र जिम्मेवार जीवन जन्माउँछ। नेपाल भूमिले हजारौं वर्षदेखि यही मौन, हिमाल र नदीको स्थिरता मार्फत साधकलाई शान्ति र सन्तुलन सिकाएको छ। गुरुदेवहरूको उपस्थिति केवल शिक्षक होइन, मार्गदर्शक हो। उनीहरूले देखाएका छन् कि परिवर्तन बाहिर होइन, भित्रबाट सुरु हुन्छ। मनोक्रान्ति भन्नाले बाहिरी संसारमा हल्ला मचाउने क्रान्ति होइन, भित्री चेतनामा गहिरो परिवर्तन ल्याउने प्रक्रिया हो। जीवन विज्ञानले भन्छ कि जब मानिस आफ्नै सास, हृदय र भावनालाई अवलोकन गर्छ, तब उसले बुझेको हुन्छ कि संसारलाई बदल्नु अघि आफै बदलिनुपर्छ। यही सजगताले मात्रै करुणा जन्माउँछ, यही करुणाले मात्र शान्ति फैलाउँछ। विश्व आज अशान्त छ, युद्ध, डर र असुरक्षाले भरिएको छ। यस्ता समयमा नेपालको भूमिका केवल देशको रूपमा होइन, चेतनाको केन्द्रको रूपमा महत्त्वपूर्ण छ। गुरुदेवहरूले नेपाललाई विश्वसामु ध्यानभूमि र चेतनाको प्रकाशको रूपमा प्रस्तुत गर्न योगदान दिएका छन्। उनीहरूले देखाएका छन् कि ध्यान केवल मौन अभ्यास होइन, जीवनको सम्पूर्ण हिँडाई, बोलाई, श्वास र अनुभूतिमा फैलिएको अवस्था हो। शान्त मनले मात्र नयाँ मानव जन्माउँछ, जसले हिंस्रक शक्ति होइन, सजगतापूर्ण दृष्टि, करुणा र प्रेम मार्फत विश्वलाई छुन्छ। नेपाल भूमिले यही नयाँ मानवको उदाहरण प्रस्तुत गर्न सक्छ। यही कारण स्वसम्बाद भाग 14 को अध्याय 7 ले भन्छ कि भित्री शान्ति जागृत गरेर मात्र मानिसले आफ्नो जीवन, परिवार, समाज र विश्वमा वास्तविक योगदान दिन सक्छ। ओशो तपोवन र अन्य ध्यान केन्द्रहरूले हजारौं साधकलाई यही मार्ग देखाएका छन्। गुरुदेवहरूको अहोभाव, त्याग र मौन उपस्थितिले मानव चेतनामा नयाँ दिशाको बिउ रोपेको छ। यही बिउ मात्र विश्वमा शान्ति, जागरण र आत्मसाक्षात्कारको प्रकाश फैलाउन सक्षम छ। स्वसम्बाद भाग 14 को यो चरणले हामीलाई सम्झाउँछ कि परिवर्तन बाहिर होइन, भित्रको चेतना र मौनबाट सुरु हुन्छ। शान्त मनले मात्र नयाँ मानव जन्माउँछ र यही नयाँ मानव नै विश्वमा नेपाललाई चेतनाको केन्द्रको रूपमा चिनाउने आधार बनेको छ।
भित्री गुरुसँगको अन्तिम संवाद र नेपाल भूमिको विश्व योगदानमा केन्द्रित छ। गुरुदेवहरू केवल बाहिरका शिक्षक होइनन्, उनीहरू भित्रको प्रकाश हुन्। उनीहरूको मौन उपस्थितिले आत्मा झिलिमिली गर्छ। जब साधक आफ्नो सास, हृदय र विचारसँग मेल खान थाल्छ, तब ऊ बुझ्छ कि शान्ति, करुणा र चेतना बाहिरको कुनै नियमबाट होइन, आफ्नै भित्री अनुभूतिबाट उत्पन्न हुन्छ। जीवन विज्ञान, मनोक्रान्ति र ध्यान अभ्यासले यही सिकाउँछन् कि परिवर्तन बाहिर खोज्दा भ्रम मात्र बढ्छ, भित्र फर्केर बुझ्दा मात्र वास्तविक जागरण हुन्छ। नेपाल भूमि विश्वमा केवल पर्वत, नदी र सांस्कृतिक सम्पदाका कारण होइन, ध्यान, चेतना र भित्री बोधका कारण चिनिनुपर्छ। ओशो तपोवन र अन्य ध्यान केन्द्रहरूले साधकलाई देखाएका छन् कि मौन, सजगता र भित्री शान्ति मात्रै मानिसको जीवनलाई सच्चा अर्थमा बदल्न सक्छ। गुरुदेवहरूप्रति अहोभाव स्वतः जाग्छ जब हामी बुझ्छौं कि उनीहरूले कुनै प्रचार, पद वा स्वार्थका लागि कर्म गरेका छैनन्। उनीहरूले जीवनको माध्यमबाट मार्ग देखाएका छन्। भित्री जागरणले मात्र संसार बदल्न सक्छ र यही कारण नेपाललाई ध्यानभूमि र चेतनाको केन्द्रको रूपमा विश्वसामु चिनाउन सकिन्छ। साधक जब आफ्नै भित्री गुरुसँग संवाद गर्छ, तब ऊ बुझ्छ कि सबै उत्तर, सबै शान्ति, सबै करुणा भित्रै रहेको छ, बाहिर केवल प्रतिबिम्ब मात्र हो। यो अनुभूति नेपाल भूमिलाई अनौठो बनाउँछ। यहाँ ध्यान गर्दा पृथ्वी मात्र होइन, समय, इतिहास र चेतना स्वयं सक्रिय हुन्छन्। स्वसम्बादको अन्तिम अध्याय यही सिकाउँछ कि गुरुदेवको वास्तविक उपस्थिति अनुभव हो, आदेश होइन, प्रकाश हो, प्रेरणा हो र यो अनुभव प्रत्येक साधकको भित्री यात्रा निरन्तर उजागर गर्छ। नेपाल भूमिले यही अनुभव विश्वसामु फैलाउने जिम्मेवारी बोकेको छ। संयुक्त राष्ट्रसङ्घ, विश्व समुदाय र संसारका मानिसहरूले नेपाललाई केवल नक्सामा देखेर होइन, चेतनाको प्रकाशको रूपमा अनुभव गर्नुपर्छ। जीवन विज्ञान, मनोक्रान्ति र ध्यानको संयोजनले यही उद्देश्य पूरा गर्छ। स्वसम्बाद भाग 14 को यो अन्तिम अध्याय भन्छ कि परिवर्तन बाहिर खोज्नुभन्दा पहिले भित्रको गुरुसँग संवाद गर्नुपर्छ, भित्री शान्ति जागृत गर्नुपर्छ।
यही जागरणले मात्र नेपाललाई विश्व चेतनाको केन्द्रको रूपमा उजागर गर्न सक्छ र यही मार्गले मानवतालाई शान्ति, करुणा र सजगताको प्रकाश प्रदान गर्नेछ।